Tenzing Wangyal Chopelingko
सबैजनालाई नमस्कार। धन्यवाद दिन चाहन्छु टिमले, अब हाम्रो टिमवर्क राम्रो भयो भनौँ न, कति कुरामा हेल्प गर्नुभयो। मलाई चाहिँ अलिकति खेल्न गाह्रो भइरहेको थियो किनभने अलिक सन्चो पनि थिएन, त्यसमा चाहिँ टिमले धेरै साथ दिनुभयो। त्यसमा साथ दिँदा चाहिँ स्कोर पनि निकाल्नुमा सफल भएँ, त्यसले गर्दा जस राम्रो भयो भनौँ न।
तपाईँको टिम अब आज फर्स्ट म्याच भएर अलिकति तालमेल मिलेको थिएन है।
हजुर हजुर
नेक्स्ट म्याचमा अब धेरै सुधार इम्प्रुभमेन्ट हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, फर्स्ट हाफमा पनि अलिक मिलेको थिएन, पछि चाहिँ हाम्रो अलिकति टिम कम्बिनेसन मिल्दै गयो, हाम्रो स्कोर मात्र अलिकति भएको थिएन र नेक्स्ट गेम चाहिँ अझै राम्रो रिजल्ट ल्याउने कोसिस गर्छौँ हामीले। के भन्दा पनि
दुईटामा कुन चाहिँ गोल चाहिँ तपाईँलाई एकदम सेटिस्फाई लाग्यो आफूलाई?
आफूलाई त अब आफ्नो गोल त सबै सेटिस्फाई नै लाग्छ।
गोल हुन्छ जस्तो लागेको थियो तपाईँलाई?
हजुर हजुर,
गोल हुन्छ जस्तो लागेको थियो?
अब त्यो त अब गडको प्लान थियो, गोल भयो, धन्यवाद दिन चाहन्छु गडलाई पनि।
सेकेन्ड
हजुर हस्, धन्यवाद।
एकपल्ट फेरि एकपल्ट ब्रिफ गरिदिनुहोस् न।
Thank you तपाईँहरूलाई है। योपालिको गभर्नर्स गोल्ड कपमा चाहिँ मैले देख्दा मेरो एक्सपिरियन्सले पोहोरभन्दा र परालभन्दा चाहिँ योपालि एकदमै राम्रो टिमहरू छ, किनभने योपालि त हामीले क्वालिफाइङदेखि नै यो गभर्नर्स गोल्ड कप स्टार्ट भएको छ, किनभने लोकल 5वटा क्लब भएकोले गर्दाखेरि अनि बाहिरको 11वटा क्लब सबैले इन्ट्रेस्टेड गरेको गर्दा पार्टिसिपेट गर्ने इन्ट्रेस्ट भएकोले गर्दाखेरि हामीले योपालि क्वालिफाइङदेखि खेलाउनु पर्यो। अन्त यो मेरो एज अफ now मेरो नलेजमा वान अफ the best यो गोल्ड कप हुने जस्तो मलाई लाग्दछ, किनभने हाम्रो क्वार्टर फाइनलदेखि त तपाईँको आइएसएल टिम छ, अनि भर्खरै I league champion जुन चाहिँ हाम्रो यो काशी इन्टर काशी छ, यो चाहिँ I league champion हो। सो योपालि I league champion भएर अब नेक्स्ट उनीहरू आइएसएल खेल्ने, लगभग अब क्वार्टर फाइनलमा सबै आइएसएल टिम अनि नेपालबाट चर्च बोइज युनाइटेड आउँदैछ र अनि जति पनि अब प्री क्वार्टरमा छ, प्री क्वार्टरमा जम्मै I league टिमहरू छ। त्यसले गर्दा चाहिँ मलाई लाग्छ कि योपालिको गोल्ड कप चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लागेर।
भोलिको म्याचको बारेमा अलिकति,
भोलिको म्याचमा तपाईँको एकदमै राम्रो छ, सिक्किम आक्रमण एफसी बनाम हाम्रो सर्भिसेस थ्री सर्भिसेस, अब इन्डियन आर्मी, एयरफोर्स अनि नेभीबाट त्यो मिलेर यो सर्भिसेसको टिम आउँदैछ। र अर्को छ हाम्रो भोलि ड्रागन बोइज र टिबेटन नेसनल फुटबल एसोसिएसन, जो चाहिँ उहाँहरू पनि बेङ्गलोरबाट पार्टिसिपेट गर्नु। अन्त उहाँहरूको टिम आज हामीले बिहान हेऱ्यो कि टिम एकदमै कम्प्याक्ट टिम लिएर आएको छ टिबेटन नेसनलले पनि, र हाम्रो लोकल दुइटै टिमलाई पनि मलाई लाग्छ कि फाइटिङ चाहिँ एकदमै राम्रो भएर जान्छ भनेर।
आजको फर्स्ट म्याच कस्तो रह्यो?
आजको फर्स्ट म्याच एकदमै राम्रो भयो, किनभने ब्रदरहुडले फर्स्ट गोल हालेर के अरे टिमलाई बलियो बनाएको थियो, तर अभाग्यवश सिक्किम हिमालयनले त्यसलाई एक गोलको विरुद्ध 3 गोल हालेर विजय भयो, किनभने सिक्किम हिमालयनले पनि टिम राम्रो बनाएको रहेछ र अब वेरस अब ब्रदरहुडको पनि राम्रो थियो टिम, तर अब सिक्किम हिमालयनलाई बिट गर्नु सकेन ब्रदरहुडलाई।
बलियो।
म सिक्किम फुटबल एसोसिएसनको तर्फबाट सिक्किम हिमालयन एफसीलाई प्री क्वार्टरको लागि wish you all the best भन्न चाहन्छु।
दोस्रो गोल लाउने खेलाडी jersey number 3 foreign player Tony. दोस्रो गोल लाउने खेलाडी jersey number 3 foreign player Tony.